आज हामी के पढ्दैछौँ भन्दाखेरि हामीले दुई टाइपको कोरियन भाषाको चाहिँ नि नम्बर्सहरू, एउटा चाहिँ सिनो कोरियन नम्बर, त्यो चाहिँ चाइनाबाट आएको भयो, चाइनिज नम्बर हो, तर बराबर युज हुन्छ कोरियामा चाइनिज नम्बर र अनि ओरिजिनल भनेको चाहिँ यो चाहिँ कोरियाको आफ्नै ओरिजिनल हो। अनि आज हामी चाहिँ ओरिजिनल कोरियाकै आफ्नो मातृभाषाबाट आएको अङ्कहरू आज पढ्न गइरहेको छौँ। ल अब हेर्नुहोस् त, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा ओरिजिनल कोरियन नम्बर भन्छ अनि मातृभाषा अङ्क पनि भनिन्छ। अब यसको हामी व्याख्या थोरै लेखौँ, त्यसपछि हामी यसको कसरी गर्ने, कसरी भन्ने, कसरी लेख्ने अब त्योहरू हेर्दै जाउँ है। ल हेर्नु त, मातृभाषा अङ्क लेख्नुहोस् है। मातृभाषा अङ्क कोरियन भाषाको जननी हो, कोरियन भाषाको जननी हो, यसरी लेख्नुहोस्। अनि यो अङ्कलाई एकदेखि 99 सम्म मात्र
हुन्छ।
लेख्ने र पढ्ने गरिन्छ। अहिले तपाईँ बुझ्नुहुन्छ यसको बारेमा।
जननी हो। यो अङ्कलाई यो
लेख्ने र लेख्ने र पढ्ने गरिन्छ।
अङ्कलाई एकदेखि 99सम्म मात्र
अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ, तर 1 2 3 4 र 20 अङ्कका भनौँ न अन्तिम व्यञ्जनहरूलाई वाक्यमा प्रयोग गर्दा त्यसको उच्चारण गरिँदैन।
लेख्ने। पढ्ने।
लेख्नुहोस्, उच्चारण गरिँदैन, उच्चारण गरिँदैन। ल यति यति बुझ्नुहोस् है।
कहाँबाट?
म अहिले तपाईँलाई कसरी बुझिँदैन, कसरी चाहिँ उच्चारण गरिँदैन भनेर म तपाईँलाई अहिले बुझाउँछु। हेर्नुहोस् है, मातृभाषा अङ्क कोरियनको चाहिँ जननी हो। यो अङ्कलाई 1देखि 99 मात्र लेखिन्छ भनेको चाहिँ यो चाहिँ नि ओरिजिनल कोरियन नम्बर चाहिँ 1देखि 99सम्म मात्रै छ क्या। त्यहाँदेखि चाहिँ नि 99देखि चाहिँ फेरि 100 भनेको फेक, उता हाम्रो चाहिँ नि सिनो कोरियनबाट आएको फेक नै, त्यहाँदेखि चाहिँ फेरि फेक भएरै जान्छ। त्यही भएर यसको चाहिँ जम्मा 1देखि 99सम्म मात्रै लेख्ने र पढ्ने गरिन्छ। अब हेर्नुहोस् कसरी हामी गरिन्छ। अब सुरु गरौँ। कसरी 1 2 त सिक्ने हो, अब त्यही बच्चाहरूले 1 2 सिके जस्तो। अब जेरो हो, जेरोबाट सिकौँ न यसरी। जेरोलाई अस्ति जस्तै यङ पनि भन्छ अनि खोङ पनि भन्छ, अस्तिकै जस्तो सेम यङ पनि भन्छ अनि खोङ पनि भन्छ यो जेरोलाई। अनि त्यसपछि तपाईँहरूलाई यो बिचको लेखिदिनु पर्छ कि पर्दैन होला?
लेख्नु न म्याम, सजिलो हुन्छ बुझ्नको लागि।
तपाईँहरूले खासमा लेख्नु हुँदैन नि, थाहा छ तपाईँहरूलाई? यो बिचको मैले लेखिदिएँ भने तपाईँहरूले यो कोरियन अक्षर लेख्नै हुन्न क्या, मतलब पढ्नै प्रोनाउन्स गर्नै अक्षरै नहेरिकन सिधै नेपाली मात्रै हेर्नुहुन्छ क्या, अनि तपाईँको बानी बिग्रिन्छ।
त्यसमै ध्यान जान्छ।
यङ खोङ। अनि त्यसपछि 1, यो जेरो भयो।
कोरियन भाषा
अनि वानलाई हामी कसरी भन्छ भन्दा हाना, सजिलो छ, हाना, हाना। अनि टूलाई हाना दुल, हाना दुल, हाना दुल।
अनि तिनलाई के भन्छ? सेत, सेत। यो अस्ति हामीले पढेको थियो नि, यो स आयो भने फाचिम स आयो भने हामीले त भनेर उच्चारण गरिन्छ भनेको बिर्सिनु भएको छैन होला सायद है। त्यही भएर सेत, सेत तिन।
होइन।
अनि त्यसपछि चार, अनि सेतदेखि नेत, नेत, नेत भनेको चार। अनि पाँच, पाँच भनेको थासत। यहाँ पनि स फाचिम आयो। अनि त्यसपछि यसको उच्चारण के भयो? थासत, थासत। अब त्यसपछि छ, य, स, फेरि फाचिम त्यही आयो यसत, थासत, यसत। लेख्दै जानुहोस् है, यसत। अब सेभेनलाई के भन्छ? इल्गोप, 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 इल्गोप। यो ब फाचीमा आयो भने प भनेर उच्चारण गरिन्छ भनेर पनि पढेको थियो हामीले, इल्गोप। अनि त्यसपछि नम्बर 8लाई यसलाई के भन्छ होला? यसको प्रोनाउन्स गर्नुहोस् त।
ओ दल।
ए दल हुन्छ होला मिस।
राई फ्यामिली, तपाईँको नाम के पो सर? राई खगेन्द्र सर हो?
हजुर हजुर हो।
होइन, अर्कोजना हुन्छ राई फ्यामिली भन्ने एकजना हुनुहुन्छ।
ए ए ए, होइन होइन, मेरो चाहिँ राई खगेनै छ, त्यो खगेन नै छ मेरो नाम चाहिँ।
ए ओके।
राई फ्यामिली भन्ने चाहिँ कोही अर्को साथी हिजो पोको भन्ने साथी हो कि?
ओके, उहाँ म्युटमा हुनुहुन्छ अहिले, अनम्युट गरेर अहिले उहाँ सायद नमिल्ने कन्डिसनमा हुन्छ कि के, अहिले बोल्नुहोस् है त हजुर। को हुनुहुन्छ राई फ्यामिली, को पो हुनुहुन्छ? ल हेर्नुहोस्, यो यसको प्रोनाउन्स गर्नु न। अस्ति हामीले यी ल र प फाचीमा आयो भने के गर्ने? ल ग ल ब र ल म ल फ, ल ग ल म र ल फ फाचीमा आयो भने कसरी उच्चारण गर्ने भनेर पढेको थियौँ।
यदल।
माजायो। यसको प्रोनाउन्स गर्ने य दल, य दल। सरी, फेरि मैले कोरियनमै लेखेँ, नेपालीमा लेख्नुहोस् त य दल भनेर, य दल, य दल। हेर्नुहोस् है, यो ल ब ल म र ल फ तिनवटा फाचीमा आयो भने जहिले पनि लको उच्चारण अगाडिको मात्रै हुन्छ, पछाडिको गरिँदैन। त्यो तिनवटा बाहेक अरू फाचिम आएमा फेरि अगाडिको गरिँदैन, पछाडिको मात्रै फाचिमको उच्चारण गरिन्छ। यो कुरा बिर्सिनु भएन तपाईँहरूले, याद गर्नु पर्यो सधैँ। अब हेर्नुहोस् है, एटलाई यसो भन्छ। अब नाइनलाई के भन्छ त? थाहा छ कसैलाई?
आहो।
हो, कतिजनाले त अलरेडी सिकेर, मैले पनि यसरी नै सुरुमा क्लास हुनुभन्दा अगाडि अगाडि नै मैले बुक पढेर धेरै माथि पुर्याइसकेका हुन्थेँ क्लास सरले पढाउनुभन्दा अगाडि अगाडि, अनि मलाई धेरै सजिलो हुन्थ्यो। अनि सरले मलाई एकदम ट्यालेन्ट सोच्नुहुन्थ्यो, अनि सबलाई इक्जाम्पल दिनुहुन्थ्यो क्लासमा, ऊ जस्तो यस्तो ट्यालेन्ट छ यस्तो भनेर। तर मेरो मेहनत कति छ सरलाई थाहै हुँदैन थियो, मैले अलरेडी रटिसकेको हुन्थेँ। हेर्नुहोस् न, आहोप भनेको 9, आहोप, आहोप भनेको 9 नम्बर 9। अब 10लाई के भन्छ भन्नुहोस्? 10लाई के भन्छ?
दसलाई यल।
10लाई यल। अब अस्ति जस्तै है, अब अस्ति जस्तै हेर्नुहोस् है, 11लाई कसरी भन्छ भन्दाखेरि अस्ति हामीले जसरी चाहिँ नि इली साम्साउ युक्छिल फाल्खु, अनि खुदेखि सिप भनेको 10, अनि फेरि सिब इल सिब ई भन्दै त्यो सिबमा नै जोड्दै जाने, सिब भनेको 10 हो, अनि सिबमा चाहिँ ए हाना दु जोड्दै यसरी के अरे इली सामसाउ यसरी जोड्दै जान्थ्यो अस्ति। अब सेम यहाँ पनि यल भनेको 10 हो, यलमा नि 11 12 चाहिँ यसरी नै 1 2 जोड्दै जाने हो क्या, अस्तिकै सेम नियम हो। अब 11 कसरी लेख्ने होला लु भन्नु त। अब त्यसो भए
यल हाना।
와우, 맞아요. 잘했어요. 똑똑하시네요. 똑똑하다 भनेको बाठो हुनु, चलाख हुनु। हेर्नुहोस् है, 열하나 11लाई कसरी भन्ने भन्दाखेरि अब यल भनेको त 10 हो नि त मासतिर होइन, यल भनेको 10 हो अनि हाना भनेको माथि हामीले अघि हेरिसकेको छौँ त, हाना भनेको 1 हो। अनि यल हाना, यल 10, एक हाना, 10 र 1ले 11। यराना, यल हाना, यराना, यराना 11। अब 12लाई कसरी भन्ने?
यल।
L two.
एलदुल।
य।
맞아요. 잘했어요. 열, 둘, 열둘, 열둘, 열둘 भनेको यल अनि त्यसपछि दुल, यलदुल भनेको 12, 12। अनि त्यसपछि 13लाई कसरी भन्ने भन्नुहोस् त?
यल सेत।
सेत। एल सेत।
맞아요. 맞아요. कति सजिलो हेर्नु न। एकदेखि तपाईँले 100सम्म आउँदो गर्नै परेन क्या, तपाईँले एकदेखि 10सम्म मात्रै गर्नु पर्यो। अनि त्यसपछि एकदेखि 10सम्म गरेर 20, 10, 20, 30, 40, 50, 60, 70, 80, 90 यति मात्र गर्नु पर्यो। बिचको लागि त तपाईँले राख्नै पर्ने, आइहाल्छ नि। यलसेत, यलसेत भनेको के अरे 13, 13। अब 14 कसरी भन्ने? कति सजिलो हेर्नु न, बच्चाहरू पढे जस्तो।
यल
एलनेत।
नेट।
यल।
एलनेत।
맞아요. 잘했어요. 열넷, 열넷 भनेको, 열넷 भनेको 14।
चौ।
열넷 भनेको 14। अब कति सजिलो छ। 15 कसरी भन्ने होला?
यल थासत।
एल सत।
यल थासत।
ओके, 맞아요.
असत।
कति सजिलो हेर्नु त। यल, यल थासत, यल थासत भनेको 15। किनभने थासत भनेको कति हो त? 5 हो।
पाँच।
अनि यल भनेको 10 हो। 10 र 5ले 15 हो। कति सजिलो हेर्नु न, 15 भनेको यल थासत। अब 16 हेरौँ। 16 कसरी भन्ने?
यल यसत।
यल यस।
맞아요. 진짜 잘했어요. 열여섯 भनेको यल 여섯, 열여섯, 열여섯 भनेको चाहिँ नि कति हो?
16।
16।
16, 16।
ओके, अब 17 कसरी भन्ने होला भन्नुहोस् त तपाईँहरू आफै।
यल
यल एलगो।
एल इलगुप।
यल।
गो।
एल इलगुप। इलगुप।
इल।
ओके, कति सजिलो छ हेर्नु न, यल हिलको। सबैले लेख्दै हुनुहुन्छ नि?
हजुर हजुर।
यल इल्गो। अब फेरि भन्नुहोस् त 18 कसरी लेख्ने, 18?
यल यदल।
यल यदल।
एदल।
कति सजिलो।
एल।
ओके, यदल, फेरि यदलमा अघिकै कुरा आयो हेर्नुहोस् न, ल र ब, ल अब दुईटा फाँचीमा आउँछ नि, यल यदल।
हजुर।
अह यल यदल। अनि त्यसपछि 19 कसरी लेख्ने भन्नुहोस्?
एल आहो।
यल आहो।
आहो।
맞아요. 진짜 잘했어요. 열아홉, 열, 열아홉, 열아홉, 열아홉. तर तपाईँले यलाहोप नै भने पनि नर्मल्ली बुझ्नु त बुझ्छन् कोरियनहरूले, तर अब हुन्छ नि यसको रियल प्रोनाउन्स चाहिँ यराहोप हुन्छ।
तेह्र।
अनि त्यस ओके, यराहोप किन भन्दा यो ल चाहिँ माथि, ल चाहिँ फाँची आएर माथि गएर यराहोप असँग र यो चाहिँ नि र चाहिँ आसँग जोडेर रा हुन्छ कि, त्यही भएर यराहोप।
यसरी प्रनाउन्स गरिन्छ। अब 20लाई के भन्छ, कसले जान्नुहुन्छ लु भन्नुहोस्।
सुमुल।
सुमुल होला म्याम।
चल।
वा हो, छिन्चा छारा सिन्नै हो, राम्रो गर्नुभयो, तोकतोक हाँस्ने हो। सुमुल, सुमुल भनेको 20। सुमुल, सुमुल भनेको 20। ल सुमुल भनेको अब फेरि 21 कसरी भन्ने लु भन्नुहोस् अब।
सुमुल आमा।
वा माजायो, भन्दै जानुहोस्, अब भन्दै जानुहोस्। सुमुल हाना के अरे 20।
सुमुल थुल।
अह
सुमुल दुल,
सुमुल सुमुल से
सुमुल सेट।
सुमुल
सुमुल
सुमुल नेट।
सुमुल से, सुमुल नेट, सुमुल सात, सुमुल एसत, इलगोल, इल्गोप, सुमुल इल्गोप, सुमुल
ने सुमुल थास सुमुल यस सुमुल इल्गो।
अह
एदा, सुमुल आहो, सुमुद एल, सुमुद पलदुल, एलदुल।
सुमु आहोपदेखि स्टप हुनुहोस् ल। अब हेर्नुहोस् ल, सुमु भनेको 20 हो, बुझ्नुभयो? सुमु भनेको 20 हो, सुमु आहोप भनेको चाहिँ 29 भयो। अब 30को अर्कै छ फेरि, 30 आइसक्दाखेरि सुमु भन्ने चाहिँ नि अङ्क स्टप भएर अर्कै छ यसको फेरि हेर्नुहोस् है। त्यो हुन्छ नि हाम्रो सिनो कोरियनको जस्तो छैन यहाँ चाहिँ।
यसो अब हजुर।
के यसलाई चाहिँ फेरि माजायो हो, छिन्चा छारा सिन्नै हो, राम्ररी पढ्नु भएको छ।
सरुन भन्छ होला मिस।
हेर्नु त के भन्दो रहेछ।
तरुण।
सरुन लागेछ भनेको थाहा छ? गाउँमा पहिले सुन्नु भएको छ सरुन लाग्यो भनेको?
सरुन त होइन, बरु गरम लागेको सुने हो म्याम।
त्यही त
ए मैले त्यो बिर्सेँ, त्यस्तै लाग्यो मलाई।
तरुण तरुण पनि
सरुन कि बर्खा।
हाम्रोतिर चाहिँ नि गरम लाग्यो भने छिटो छिटो खाना खाएर सुत्नुपर्छ अरे, के के भन्छ
तरुण पनि
हो त्यस याद आयो कि मलाई सरुन भन्दा यस्तै के के लाग्यो भनेको सुनेको थिएँ पहिले के गाउँमा बच्चा हुँदा।
के।
अनि 40 अब 30लाई चाहिँ नि सरुन भन्छ। फेरि अब 31 32 कसरी भन्दै जाने, सेम मासतिरको जस्तै हो त। सरुन भनेको 30, 31 भन्दा सरुन हाना, सरुन दु, सरुन से, सरुन ने, सरुन थास, सरुन यस, सरुन इल्गो, सरुन यदल, अनि सरुन आहोप भनेपछि 39 भयो। अब 39देखि 40 आउँछ। 40लाई अर्कै भन्छ। अब 40लाई के भन्छ भन्दाखेरि
माउन भन्छ होला म्याम।
माखन।
आजायो हो, चिन्ता छारा सुन्नै हो, राम्रो गर्नुभयो नि। माहुन, माहुन, माहुन भनेको 40, माहुन भनेको 40, माहुन भनेको 40। अब फेरि अघिकै सेम भइहाल्छ, 41 भन्दै जाँदा। अब 50लाई के भन्छ?
सुइन भन्छ होला म्याम।
वाह हो, सबैलाई धेरै आउँदो गरिरह।
सुइन।
अब को को यहाँ अरू साथीहरू हेर्नुहोस् है, यहाँ को को सुन्दै हुनुहुन्छ अरू हेर्नुहोस् त, अलरेडी पढेर आइसक्नु भएको छ, कति सजिलो छ उहाँहरूलाई त रिपिट मात्रै भइरहेछ। त्यसरी अलरेडी आफैले मेहनत गरेको छ भने छर्लङ्ग अनि केही हुँदैन, के अरे कन्फ्युजन नै नभई मजाले बुझ्नुहुन्छ क्या। अनि रिपिट भए जस्तै हो नि त क्लासमा चाहिँ अलरेडी जानेको भएको छ भने फाइदा छ है। अनि सुइन भनेको सुइन, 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 सुइन भनेको कति 50। अनि त्यसपछि अब सुइन हाना, सुइन दु, सुइन से भनेर गइहाल्छ। अनि सुइन आहोप भनेको चाहिँ नि 59 भइहाल्यो, 59 भइहाल्यो। अब 60 कसरी भन्ने?
60लाई एसुन भन्छ होला म्याम।
वाउ, येसुन, ये अह अह ये, अनि त्यसपछि सुन, येसुन, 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 येसुन भनेको 60 भयो।
सुन।
अब त्यसपछि 70 कसरी भन्छ?
70लाई इलुन भन्छ होला म्याम।
इरुन माजायो, इरुन 70लाई इरुन।
इरुन।
यी तल के अरे यो ल फाँचीमा आएपछि दायाँपट्टि ह आयो भने ललाई चाहिँ र भनेर इरुन, इरुन, इरुन 70। अब यो चाहिँ इरुन, इरुन, इरुन भनेको 70 भयो। अब फेरि 70 71 भन्दा इरुन हाना, इरुन दु, इरुन से यसरी नै गइहाल्छ। इरुन आहो भनेपछि 7 र 9 79 भइहाल्यो। अब 80, फेरि 80 कसरी भन्ने भन्नु तपाईँ फेरि।
80लाई एदुन भन्छ होला म्याम।
맞아요. 맞아요. 진짜 맞아요. 여든, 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 असी। ल, 여든, असी कति सजिलो छ। अनि त्यसपछि 90लाई के भन्छ?
आहुन भन्छ होला म्याम।
맞아요. 진짜 잘하시네요. 아훈, 아훈 भनेको 90। आहुन, 90लाई आहुन, आहुन भनेको 90। अनि त्यसरी नै अब आहुन 하나, 아훈 दु गर्दै गर्दै चाहिँ 99सम्म जान्छ। अब 99 अघि मैले के लेखेको छु माथि टपमा याद छ होला तपाईँहरूलाई, 1देखि 99सम्म मात्रै हामीले यो अक्षर, यो चाहिँ नै ओरिजिनल कोरियनको चाहिँ प्रयोग हुन्छ, त्योभन्दा माथि हुँदैन। त्योभन्दा माथि फेक 100 भन्नु पर्यो भने फेरि फेक नै भएर जान्छ क्या। यो चाहिँ अङ्क नै यति मात्र हो। ल अब यसलाई कसरी भन्ने ल भन्नुहोस्।
आहो।
होइन, 90, 90 भनेको 90लाई आउन भइहाल्यो। अनि फेरि 90लाई आउन भएपछि अर्को 9 भन्नलाई के भन्नु पर्यो?
हजुर।
9 भनेको के हो? आहुन अनि आहो, आहुन आहो।
आ हजुर, आहुन आहो।
आहुन आहो भनेको 99। अब यहाँसम्म मात्रै हो क्या यसको चाहिँ। आहुन आहोप, आहुन आहोप, आहुन आहोप हो। यसको कति सजिलो छ, यहाँसम्म मात्रै हो। अब यसको युज हामीले यहाँसम्म मात्रै गर्ने हो। अब यो यति लेखिसक्नु भयो होला। अब तल हेर्नु ल, एउटा कुरा अघि मैले माथि के लेखेको छु भने यहाँ एकचोटि हेर्नुहोस् त। तर 1 2 3 4 र 20 अङ्कको अन्तिम व्यञ्जनहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि त्यसको उच्चारण गरिँदैन भनेर यहाँनिर लेखेको छ अघि। यसको मतलब चाहिँ के हो भन्दा अब हेर्नुहोस् है, 1 2 3 4 र 20 अङ्कको पछाडि आएको व्यञ्जनहरूलाई उच्चारण गरिँदैन। कुन बेलामा भन्दा उनीहरूलाई वाक्यमा प्रयोग गर्दा, लेख्दा, बोल्दा, जे गर्दा पनि उनीहरूको अन्तिमको चाहिँ नि व्यञ्जन वर्ण भनेको फाच्छिमलाई चाहिँ नि हामीले उच्चारण गर्दैन। हेर्नु ल कसरी हुन्छ। जस्तो यी नम्बरहरू अघिको यी नम्बरहरू लेख्नु, यी नम्बरहरूलाई निम्नानुसार उच्चारण गरिन्छ लेख्नुहोस् न। निम्नानुसार,
निम्ना कि म्याम?
निम्न अनुसार भने, निम्न अनुसार भनेर लेख्नुहोस् न। निम्न अनुसार भनेको पनि त्यही हो। यी नम्बरहरूलाई निम्न अनुसार उच्चारण गरिन्छ, उच्चारण गरिन्छ। अब हेर्नुहोस् है कतिवटा कुन कुन नम्बरलाई भनेको छु भन्दा मैले
2 3 4।
1 2 3 4 अनि 20 पनि छ होला हो।
3 4। हजुर, 20
1 2 3।
हेर्नुहोस् है, एकलाई अघि हामीले के पढेको थियो?
भएको छैन क्या? हो म्याम, हो म्याम।
हाना।
हाना पढेको थियो है।
हाना।
हाना पढेको थियो, तर यसलाई हामीले वाक्यमा प्रयोग गर्दा चाहिँ हान हान मात्रै भनेर चाहिँ नै यसरी युज गरिन्छ क्या।
हजुर।
जस्तो बोल्दाखेरि हामी काउन्ट गर्छौँ 1 1 2 3 4 5 भन्दै यसरी गर्दाखेरि यसरी हान दो यसरी लेखिन्छ, बोलिन्छ, बोल्दाखेरि वाक्यमा यसरी प्रयोग गरिन्छ भनेको हो। अनि अर्को दु, दु भनेको दुई भइहाल्यो। दुल, अघि दुल थियो नि त, अघि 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 दुल थियो नि, यो दुलको फाचिम हट्यो।
अहिले त।
अब फाचिम हेर्नुहोस् है, फाचिमको उच्चारण हुँदैन, त्यही भएर अनि दुललाई चाहिँ के भन्छ भन्दाखेरि दु मात्रै भन्छ क्या, दु मात्रै भन्छ। दुई भनेको चाहिँ यसरी दु मात्रै हुन्छ। अनि त्यसपछि से 3 नम्बरमा हेर्नुहोस् त, अघि हामीले भनेको पढेको त सेत थियो, तर हामीले बोल्दा वाक्यमा प्रयोग गर्दा चाहिँ से मात्र, हान्दो से यसरी काउन्ट गरिन्छ।
हजुर। मात्र हुन्छ। हजुर।
अनि त्यसपछि अब नम्बर 4 नम्बरलाई हेर्नुहोस् कसरी भनिन्छ। 4 नम्बरलाई के भनिन्छ भन्नुहोस् त?
अघि नेट लेखेको थियौँ, अहिले ने मात्रै।
हो, 4 नम्बरलाई नेत लेखेको। अब हामीले के कसरी भन्छ भन्दा ने मात्र भन्छ।
नेट।
ने मात्रै भन्छ, नेत भन्दैन। यसरी हान्दु से ने थास यस यसरी काउन्ट गर्दा, बोल्दा या त्यहाँनिर लेख्दा, वाक्यमा प्रयोग गर्दा चाहिँ यसरी तपाईँले परीक्षाहरूमा आउँदा पनि पछि या पछि हुन्छ प्याराग्राफतिर सेन्टेन्सहरूमा आउने यसरी हो क्या। सेत नेत दुल भनेर आउँदैन कि यस्तो हान गे हान दु से ने भनेर यसरी आउँछ। अनि अर्को नम्बर 20लाई हेरौँ है। नम्बर 20लाई हेरौँ। नम्बर 20लाई पनि हामीले अघि के भनेर पढेको थियो? सुमुल, सुमुल।
हजुर, सुमुल।
सुमुल, सुमुललाई सुमुल भनेर 20 पढेको थियो नि अघि हामीले, हो। अब अघि मैले के भने अन्तिमको व्यञ्जनलाई उच्चारण गरिँदैन भनेर भन्यो।
हजुर।
भनेपछि के हुन्छ यसको?
सुमु मात्रै।
सुमु मात्र हुन्छ। लु यसरी हान दु से ने अरे 20लाई सुमु। ल लेख्दा चाहिँ नि हामीले यसरी लेख्यौँ अघि, तर वाक्यमा प्रयोग गर्दा चाहिँ यसरी हुन्छ।
हजुर।
हानालाई हान भन्छ, दुलाई दु भन्छ। यस
जम्मै पाँचवटाको मात्रै होइन, पाँचवटाको मात्रै हो म्याम लाग्ने?
हो हो, यति मात्र हो। तपाईँले याद गर्नुपर्ने यति मात्रै हो, अरू त जस्ताको तस्तै नै हुन्छ।
जस्तो म्याम हामीले भन्दाखेरि त यो हान्छु सेने नै भन्ने होला नि त, यो हाना दुल त भन्नु पर्दैन होला नि त।
हान्दु से ने थासत। तपाईँले यसो गर्नुहोस् न, रटेर जस्तो आउँदालाई हाना दुल सेत ने थासत यसत भनेर चाहिँ नि आउँदो गरे पनि भयो। त्यसै यो अगाडिको जुन लाइन छ यसरी नै तपाईँले बुझ्नु चाहिँ पर्छ नि। फेरि ओरिजिनल खासमा त यो हो नि त, खासमा ओरिजिनल त यो हो नि त, त्यही भएर तपाईँले यो बुझ्नु पर्यो अवश्य। अनि तपाईँले काउन्ट गर्दा या पछि तपाईँले किताब हुँदै आउँदाखेरि चाहिँ दुल भनेर आउँदैन कि दु भनेर आउँछ, तपाईँले बुझ्नु पर्यो कि दुई भनेर। सेत भनेर आउँदैन, से भनेर आउँछ, त्यति बेला बुझ्नु पर्यो कि से भनेर। त्यही भएर तपाईँले हाना दुल सेत नेत नै भनेर पनि सुमुल यसरी नै भनेर आउँदो गरे नि केही फरक पर्दैन, तर तपाईँले युज गर्दा र अनि पछि आउने चाहिँ नै यसरी आउँछ, त्यति मात्रै फरक हो है। हाम्रो सर्ट ब्रेक। अस्ति हामीले जसरी सिनो कोरियन नम्बरहरूको प्रयोग कसरी गर्ने, कहाँ कहाँ गर्ने भनेर हामीले पढेको थियौँ। अब त्यसरी नै फेरि पनि हामीले ओरिजिनल कोरियन नम्बरहरूको प्रयोग पनि कहाँ कहाँ हुन्छ भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, लेख्नुहोस् त ओरिजिनल, लेख्नुहोस् ओरिजिनल कोरियन नम्बरको प्रयोग भनेर लेख्नुहोस्। ओरिजिनल भन्नाले ओरिजिनल भने पनि भयो, मातृभाषा कोरियन नम्बरको प्रयोग भनेर लेख्नु भए पनि हुन्छ। ओरिजिनल कोरियन नम्बरको प्रयोग भनेर लेख्नुहोस् त। ओरिजिनल कोरियन नम्बरको प्रयोग भनेको अब यहाँ हाना दु सेत ने कहाँ कहाँ युज हुन्छ त भन्ने अघि मैले भनेको थिएँ नि, आधा एकदम बराबर हुन्छ के। यो अस्ति इली साम्साको युज जसरी हुन्थ्यो यसको पनि धेरै ठाउँमा त्यसरी नै युज हुन्छ हानादुलको पनि। अब हामी सुरु ल जाउँ, अब हामी नम्बर वानमा जाउँ। नम्बर वानमा जाउँ। गे भनेको वटा, गे भनेको वटा हो क्या, कतिवटा भन्ने। अनि त्यसपछि निश्चित एका, यसलाई चाहिँ कसरी भन्ने, वटा, निश्चित लेख्नुहोस्, निश्चित एकाइको गणना गर्दा, निश्चित एकाइको गणना गर्दा प्रयोग गरिन्छ भने पनि भयो, या यतिकै बुझ्नुभयो हुन्छ, यसरी बुझ्नुहोस् न। अब हेर्नुहोस् है कसरी भन्ने, जस्तो एकवटा केरा कसरी भन्ने, लु भन्नुहोस् त, हिजो जस्तै लाउनुहोस् त दिमाग, अस्ति कसरी लायौँ हामीले इली साम्सा गर्दा, गे भनेको वटा, अब कसरी एकवटा केरा कसरी भन्ने ओरिजिनल नम्बरमा भन्नुहोस् त लु।
हानागे।
हानगे फानाना।
माजायो। हाना भनेर चाहिँ हामीले ओरिजिनलमा हो, तर प्रयोग गर्दा चाहिँ हाना भनिँदैन, हानगे भनिन्छ है।
हानगे।
हानगे फानाना।
ओके, माजायो। हानगे बानानालाई फानाना, फानाना, फानाना भनेको बनाना।
ल यसरी हेर्नुहोस् त, हाना भनेको एक भनेर पढेको थियौँ, अनि फेरि प्रयोग तर हाना भनेको एक भए तापनि वाक्यमा प्रयोग गर्दा हामीले हान मात्रै भनिन्छ। दुल हुन्छ तर दुल नभनेर दु मात्रै हामीले वाक्यमा प्रयोग गरिन्छ। लेख्दा होस् या बोल्दा होस्, जे गर्दा पनि प्रयोग गर्दा चाहिँ त्यसरी गरिन्छ भनेर बुझ्नु पर्यो है। अनि त्यसपछि मानिलिउँ तिनवटा मान्यौँ टोपी। टोपी भनेको तपाईँलाई थाहा छ कि छैन? मिनिङ म सिकाइदिन्छु। टोपी भनेको मोजा भन्छ। कति छ, कति कम।
से सेगे मोजा।
से माजायो, सेगे
से मोजा।
माजायो, सेगे मोजा। हेर्नु है, यो मोजा भन्ने अलरेडी को कोलाई थाहा छ नि, थाहा हुनेलाई त केही समस्या भएन, थाहा भयो हाल्यो। यो मोजा भनेको टोपी भनेर चाहिँ जसलाई थाहा छैन, यो जिन्दगीमा कहिले बिर्सिनुहुन्न नि तपाईँले एकचोटि हेरेपछि। किन भन्नुहोस् न, मोजा भनेको नेपाली सक्स हो नि त, हामीले खुट्टामा लाउने सक्सलाई मोजा भन्छ।
यो
तर कोरियन भाषामा चाहिँ टोपीलाई चाहिँ नि, शिरमा लाउने टोपीलाई चाहिँ मोजा भन्छ क्या। अनि एकचोटिमा मलाई त एकदम हाँस पनि उठाएको थियो फर्स्ट टाइम, अनि कहिले नबिर्सिने वर्ड्स हो क्या मोजा भनेको टोपी है कोरियन भाषामा चाहिँ, बुझ्नुभयो नि। सक्स भन्छ नि त हाम्रो नेपाल, ठ्याक्कै सक्सलाई चाहिँ नि मोजा भन्छ हामीले। अब यसरी हेरौँ। अनि जस्तो एकवटा झोला कसरी भन्ने? झोला भनेको के हो थाहा छ? कसरी भन्ने कोरियनमा?
हानगे खाबाङ।
हानगे खाबाङ।
माजायो, हानगे खाबाङ।
खाबाङ।
खाबाङ भनेर पनि थाहा छ है तपाईँहरूलाई, झोला भनेर। ट्यालेन्ट हुनुहुन्छ सबजना ट्यालेन्ट। कोरिया त चाँडै गइहाल्नु हुने भयो नि, यतिको ट्यालेन्ट भएपछि त अवश्य पनि। अब हेर्नुहोस् है दुई नम्बरमा,
आँखा दिसो भयो कि नै?
दुई नम्बरमा जाऊँ। यो भनेको के हो? ल यसको प्रोनाउन्स गर्नुहोस् त।
फेङ।
ए
फ्याङ भनेको के हो?
बोतल।
हो, बोतलहरू गन्दा पनि, फ्याङ भनेको बोतलहरू गन्दा पनि हामीले हानादुलको ओरिजिनल नम्बरको युज गर्छ।
के गर्नु ठिक भयो?
जस्तो मानिलिउँ फर इक्जाम्पल कसरी भन्ने, 3 बोतल, बोतल बियर को कसलाई मनपर्छ तपाईँहरूलाई?
सेफेङ।
मुख धोएर दिसो भयो, आँखा पनि हेरेर दिसो भयो, आँखा दुखेको।
बियर मनपर्छ तपाईँहरूलाई? बियरलाई कोरियन भाषामा के भन्छ थाहा छ?
मेक्चु।
मेक्चु।
वाउ, तोक हाँसी हो चिन्छ।
टाउको दुखेको
अब तिन बोतल बियर कसरी भन्ने भन?
टाउको
सेफेङ मेक्चु।
सेफ्याङ सेफ्याङ मेक्चु।
ओके, माजायो, माजायो,
टाउको दुखेको छ कि
ए मेक्चो।
छिन्चा मेक्चु, मेक अँ अँ
मेक्चु। मेक्चु।
मेक्छु।
मेक्चु, अँ
मेक्चु।
मेक्चु।
मेक्चु भनेको बियर, कोरियन भाषामा बियरलाई मेक्चु भन्छ नि त। यसरी। अब म उहाँलाई सोध्छु है, निकिता म्याम भन्नुहोस् त, एक बोतल पानी कसरी भन्ने? एक बोतल पानी भन्नुहोस् त निकिता म्याम।
बोत
एक बोतल पानी, पानीलाई ल नभन्नुहोस्, एक बोतल मात्रै कसरी भन्ने त? पानी छोडिदिनुहोस्, एक बोतल कसरी भन्ने?
हाना मेचु।
फेरि तपाईँले त्यही मिस्टेक दोहोऱ्याउनु भयो।
हान फ्याङ।
हाना भनेर हुँदैन, लेख्दाखेरि हाना हुँदैन, हान मात्रै हुन्छ। हेर्नुहोस् न, हाना भनेको एक, तर प्रयोग गर्दा हामीले हाना
हान फेङमुल।
हान हान फ्याङ मो।
भन्दैन नि, अघि पनि भनेको।
हान फेङमुल।
मुल।
म्याम
फ्यङवन भनेको
थ्याङ।
के भन्नुभयो?
हस्पिटल हो नि। हान फ्यङवन भन्नुभयो उहाँले,
हजुर।
फेङुन भनेको हस्पिटल।
फ्यङवन भनेको हान
हान मुल।
फेङुन भनेको हस्पिटल।
मुल।
म भनेको।
एक एकजना गरेर,
धेरै
हान फेङमुल भनेको।
एक एकजना गरेर बोल्नु कस्तो बोल्नु कस्तो आइरहेको।
भयो भने पनि भरे एकदम बुझिँदैन है, भिडियो हेर्दाखेरि केही चाहिँ एकदम गज्याङ सुनिन्छ, केही आवाज आउँदैन है। हेर्नु, हान फ्याङ मुल।
त्यही भएर एक एकजना गरेर बोल्नु भन्नु न, कस्तो आवाजै कस्तो कस्तो आइरहेछ, पुरै सुन्न सुनिने गरी।
ल निकिता म्याम हेर्नुहोस् है, हानालाई जहिले पनि हान मात्रै भनेर युज गर्नुहोस्, हाना भनेर युज नगर्नुहोस् है।
म्याम के भन्नु?
हाना भनेको एक हो, तर युज गर्दा हान फ्याङ भनेर यसरी युज गर्नुहोस्। अनि कोका कोला हुन्छ।
म्याम हान मात्र भन्नु, केही बुझेन।
हो, युज गर्दा हान मात्रै भन्नु, हाना नभन्नु एकलाई।
ए हुन्छ, हस्।
अब 5 मानिलिउँ, यो एक भयो, 5 बोतल कोक, 5 बोतल कोक, कोक भनेको कोका कोला।
पाँच खोल्ला हो, कोकलाई चाहिँ नि खोल्ला भन्छ कोरियनमा।
खोल्ला भन्छ होला कोकलाई।
अब तपाईँले कसरी भन्नु?
थासत फेङ खोल्ला।
맞아요. 진짜 잘하시네요. थासत, थासत भनेको पाँच, थासत
थासत फेङ खोल्ला।
थासत फ्यङ खोल्ला, कोल्लालाई खोल्ला। ल, थासत फ्यङ खोल्ला यसरी। ल, बोतलहरू गन्दा पनि हामीले इली सामसा युज गर्ने होइन कि सधैँ बोतलहरू गर्नु पर्यो भने तपाईँले पछि रेस्टुरेन्टमा सिक्ताङमा गएर कोरियामा गएर अनि हान्थ्यो एक बोतल बियर दिनुहोस् भन्यो भने इलफ्याङ दिनुहोस् भनेर चाहिँ भन्नु भएन। हानफ्याङ मेक्चु छुसेयो, छुसेयो भनेको दिनुहोस् भनेको यसरी तपाईँले भन्नु पर्यो है। अनि नम्बर 3 जाउँ। अब हेर्नुहोस्, जान, जान, जान भनेको कप या
अरूले बनाएर ल्याएपछि चाहिँ थाहा छ थाहा
इँटाहरू गन्दा।
गिलास। ओके हो, कप या गिलासहरू गन्दाखेरि कति कप कति गिलास भनेर गन्दा पनि हामीले अब जस्तो एक गिलास तपाईँ भन्नुहोस् त, एक गिलास पानी कसरी भन्ने?
आफूले चलाउँछ, आफूलाई
निकिता म्याम भन्नुहोस्,
हान सरी।
उहाँहरू धेरै ट्यालेन्ट हुनुहुन्छ सरहरू।
म्याम।
एक गिलास पानी, एक गिलास पानी सरले भनिदिनुहोस् न त ल।
हानजान।
अनि त्यस्तो
हानजान मूल।
हानजान मुल।
हानजान हो, यो त सजिलो छ नि त, एक अघि धेरैचोटि युज गरिसक्यौँ हामीले। हानजान मूल यसरी पानी या कपमा काउन्ट हुने कुराहरू गन्दाखेरि हामीले के गर्ने भन्दाखेरि गिलास कपहरूलाई गन्दाखेरि जानको प्रयोग गर्ने। अनि त्यसपछि जस्तो दुई कप दुध, दुध कसरी भन्ने? दुध भनेको उयो भन्छ।
थुजाङ उयु। थुजाङ उयु।
उयु।
त्यसरी भने पनि भयो तपाईँले, नत्र भए यसरी पनि भन्न सक्नुहुन्छ कि उयु दु
कप भन्दा पनि हुन्छ।
दुजाङ, उयु
लुगामी पनि त दिने हुन्छ यार तपाईँले।
दुजाङ।
भनेपछि म्याम यसलाई चाहिँ अगाडिबाट भन्दा फरक परेन, पछाडिबाट भन्दा पनि।
यसरी त्यसरी यी दुजाङ, दुजाङ, उयु भन्दा पनि उयु दुजाङ छुसे यसरी भन्नुभयो भने चाहिँ तपाईँले यो वाक्य चाहिँ कस्तो सुइटेबल मिलेको जस्तो सुनिन्छ।
यहाँ त लुगा त यतै घरको सबै
अनि त्यसपछि 3, जस्तो मानिलिउँ 3 कप जुस, 3 कप जुस कसरी भन्ने?
जुसलाई छुसु भन्छ होइन मिस?
맞아요. 맞아요. 진짜 잘.
तिनलाई से भन्यो, तिन से जान छुसु।
सेजाङ, छेजाङ,
त्यही भन्छ।
सबै।
छुसु, जुसलाई
छुसु।
छुसु, छुसु, सेजाङ छुसु भनेको 3 कप चाहिँ जुस।
म्याम यो रहेछ होइन बोर्डबाट।
अब हेर्नुहोस् न, यहाँ अघिदेखि हामीले याद गर्दै हुनुहुन्छ होला नि, दुललाई दुई भनेको दुल हो, सेत भनेको 3 हो, तर हामीले त्यो फाचिमहरूलाई हटाएर दुललाई दु मात्रै प्रयोग गरिरहेको छ।
कस्तो जाडो लाग्यो।
यहाँ सेलाई से, सेतलाई से मात्रै युज गरिरहेको छ। यो बुझ्नु पर्यो है तपाईँले। तपाईँले युज गर्दा कहिले पनि चाहिँ दुल जान हुँदैन, सेत जाङ हुँदैन, सेजाङ। अब यसरी। अनि नेजाङ चारवटा भन्नु पर्यो भने नेजाङ यसरी भन्नु पर्यो। ल, अरूको चाहिँ होइन, त्यही 3-4वटा अङ्कहरूको मात्रै हो, फेरि फाचिम चाहिँ नै त्यसको उच्चारण गरिँदैन, त्यति मात्र तपाईँले ख्याल गर्नु पर्यो। नम्बर 4 जानुहोस् त। अब लेख्नुहोस् मारी। मारी भनेको के गर्दा युज गर्ने भन्दाखेरि
जनावरहरू गन्दा। जनावर चरा।
पशु पन्छीको गणना गर्दा लेख्नुहोस् न, पशु
गर्दा।
धेरै जाडो।
पन्छीको गणना गर्दा, पशु पन्छीको गणना गर्दा हामीले मारी भनेर युज गर्ने अरे।
गणना गर्दा।
अब कसरी युज गर्ने हेर्नुहोस् त। जस्तो फर इक्जाम्पल पशु पन्छी भने बाख्रा, बाख्रा दुईवटा, बाख्रा दुईवटा कसरी भन्ने होला भन्नुहोस् त लु।
दु मारी।
र तपाईँलाई यसै भन्दा म तपाईँलाई सजिलो, अघि सरले भन्नुभयो, म तपाईँहरूलाई सजिलो बनाइदिन्छु ल। दुईवटा बाख्रा, ल यसो गर्दा तपाईँलाई ट्रान्सलेट गर्नु सजिलो हुन्छ नि त।
दुमारी हुन्छ होइन, बाख्रालाई के भन्छ?
अँ हो, माजायो। दुमारी, दुमारी।
म्याम, बाख्रालाई के भन्छ?
यम्सो।
यम्सो।
अँ।
दुमा।
दुमारी याम्सो।
दुमारी, दुमारी। अनि बाख्रालाई यम्सो भन्छ कोरियनमा। यम।
यम्सो।
उहुँ, यम्सो। यो दुमारी यम्सो यसरी बाख्रा दुईवटा यसरी भन्छ।
एम।
अब गाई जस्तो गाई एकवटा कसरी भन्ने? गाई एकवटा कसरी भन्ने?
हा हामारी।
अह।
अनि गाईलाई चाहिँ के भन्छ मलाई थाहा।
गाईलाई सो भन्छ। सो भनेको गाई।
सो।
अह।
सो म्याम, सो।
अँ।
हानमारी हुन्छ नि त, अनि त हा मात्रै भन्नुभएको त नि।
सो। हान होइन, हामारी सो।
हानमारी। हान सो हानमारी।
हान हुन्छ कि?
हेर्नुहोस् है, हाना चाहिँ हानालाई चाहिँ हामीले लेख्दाखेरि हान भनेर लेख्छ।
ए हान।
हान यो तल नफाचिम पनि सँगसँगै ल्याउनु पर्छ। त्यही भएर हा मात्रै होइन कि हान भन्नुपर्छ।
हान। हान मारी सो।
हो, सो हान।
भयो म्याम।
हो, भयो। गाई एकवटा यसरी चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि मारी पशु पन्छीहरूको गणना गर्दा पनि यसरी चाहिँ नि हाना दुल सेनेटको प्रयोग गर्ने। अब अर्को इम्पोर्टेन्ट आयो, यो चाहिँ नि तपाईँलाई छिनछिनमा प्रयोग हुन्छ। ल यो चाहिँ एकदम तपाईँले बुझ्नुपर्छ। ल 5 नम्बरमा, 5 नम्बरमा यो के हो?
सिकार।
सिगान।
ओके, घन्टा।
सी।
समय घन्टा।
सिगान घन्टा, समय या घन्टा। सिगान भनेको घन्टाहरू बताउँदाखेरि सिगान भनेको समय पनि हो। अनि तर यहाँ हामीले घन्टाहरू बताउँदा एक्ज्याक्टली घन्टा बताउँदा चाहिँ हामीले चाहिँ नै युज गर्छ।
घन्टा पनि हो।
अब कसरी भन्दाखेरि मानिलिउँ 5 घन्टा कसरी भन्ने?
थासत सिगान।
माजायो। थासत सिगान। थासत सिगान भनेको 5 घन्टा।
5 घन्टा सिगान।
घन्टा तपाईँले घन्टाको युज गर्नु पर्यो भने जहिले पनि जहाँ पनि तपाईँले चाहिँ नि इली सामसाको युज गर्यो कि तपाईँ फेल हुनुभयो। तपाईँले घन्टाहरू म जस्तो 2 घन्टा मलाई 2 घन्टा चाहिँ नि काम गर्नलाई 2 घन्टा लाग्यो, या मलाई नेपालबाट कोरिया आइपुग्नलाई चाहिँ नि 20 घन्टा, 12 घन्टा लाग्यो, 20 घन्टा लाग्यो, यसरी यसरी भन्नु पर्यो भने जहाँ पनि युज गर्दा चाहिँ हामीले घन्टालाई सिगानमा चाहिँ नि हानादुलमा युज गर्ने।
खाना चाहिँ के खाना
अब 1 घन्टा कसरी भन्ने?
हान सिगान।
हान सिगा।
माजायो, माजायो।
भयो होइन म्याम?
माजा भयो भयो। हान सिगान भनेको एक घन्टा।
मा।
यसरी घन्टाहरू भन्दा पनि तपाईँले सिगानको युज गर्ने, सिगान भनेको घन्टा अनि हानादुलको युज गर्ने, सकिगयो। केही गाह्रै छैन नि, केही गाह्रै छैन का। अनि हेर्नु न यो के हो? दाल। दाल भनेको
दाल।
महिना।
दाल भनेको महिना हो है।
महिना।
दाल भनेको महिना हो। दाल भनेको ठ्याक्कै नेपालीमा महिना हो यसको अर्थ। अब महिनाहरू, महिना वा अवधि, महिना वा अवधि भन्दा पनि हामीले हाना दिलको युज गर्छ। कसरी अब हेर्नुहोस् त, जस्तो 2 महिना, जस्तो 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 हेरौँ, जस्तो हेरौँ न ल,
थुदाल।
दु।
9 महिना भनौँ त ल, 9 महिना भन्नु त कसरी भन्ने?
आहोब दाल।
आहोप। आहोप दुल।
अह,
ए दाल।
दुल होइन दाल।
आहोप दाल।
अह, आहो, आहो,
दाल।
दाल।
आहो दाल। ल यसरी आहोब दाल 9 महिना भन्दाखेरि यसरी आहोब दाल यसरी हामीले युज गर्यो। अनि त्यसपछि यो भनेको चाहिँ महिना को चाहिँ अवधि, जस्तो 9 महिनासम्म मैले 9 महिना कोरियन भाषा कति पढ्यौ भन्दै भन्दै भन्यो भने कसैले मैले 9 महिना पढेँ भन्दा पनि यसरी आउदाल, दुदाल, सेदाल यसरी प्रयोग गरिन्छ।
बग्यो भने के गर्ने? पानी
अनि मानिलिउँ ओदाल 5 महिना कसरी भन्ने?
मोबाइलले जाँदै जाँदैन।
थासत दाल।
5 महिनाको थासत दाल।
काममा मोबाइल।
ओदाल भन्नुभयो भने तपाईँ फेरि बिग्रिनु भयो, त्यही भएर थासत दाल। यसरी हो, यसरी चाहिँ नि नम्बरहरू दाल भनेको महिना अनि अवधि भने मैले यति महिना पढेँ, म यति महिना भयो काठमाडौँ बसेको, म कोरिया आएको चाहिँ 2 महिना भयो, यसरी भन्दा पनि तपाईँले दालको प्रयोग गर्ने।
तर
ल,
उहाँ त्यसरी काम गर्नुभयो भने के गर्छ?
अब हाम्रो राई फ्यामिली छ, तपाईँको कता हल्ला आए जस्तो छ, म्युट गरिदिनुहोस् है, हल्ला छ तपाईँको।
घरबाट
अनि नम्बर 6, नम्बर 7मा जाउँ। दालपछि हामी ल दालपछि साल कति मिलेछ होइन, दालपछि सालमा जाउँ न। साल भनेको साल नै हो क्या, नेपालमा यति साल वर्ष भने भनौँ ल, ल वर्ष भनेर लेख्नुहोस् न यसलाई, वर्ष। साल भनेको वर्ष, कति वर्ष पुग्यौ भनेर तपाईँले सोध्यो भने, कति वर्ष पुग्यौ भनेर कसैले सोध्यो भने तपाईँलाई हेर्नुहोस् है, 30 वर्ष कसरी भन्ने, 30 वर्ष कसरी भन्ने, लु भन्नुहोस् अब।
सरुन साल।
सरुन साल।
माजायो,
तर
माजायो, सरुन साल। यसरी तपाईँलाई कसैले कति वर्ष पुग्यो भनेर भन्यो भने तपाईँले यसरी म जस्तो 23 वर्ष पुगेँ भन्नु न त, कसरी भन्नुहुन्छ?
सुमुल सोत साल।
सुमुल से साल।
सुमुद सेल्स
सेत साल।
माजायो।
साल।
सुमु, सुमु, अह, अह, सुमु, सेत, सेत होइन कि से साल, सुमु से साल, सुमु से साल।
सेत सेत साल। से साल।
सेत साँच्ची त आउँदैन है म्याम त्यसमा त।
आउँदैन, सुमु से, हो, सेत साल हुँदैन है, फेरि तको त्यो चाहिँ नि सेको पनि हाम्रो चाहिँ सेत भनेर उच्चारण गरिँदैन भनेर अघि पढेको छ। हो, यसरी तपाईँले सालहरू गन्दा पनि जहिले पनि कति वर्ष पुग्यौ भनेर कसैले सोध्यो भने तपाईँले यसरी भन्नु पर्यो। अनि 25 वर्ष कसरी पुगे भन्नुहुन्छ, भन्नुहोस् त।
सुमुल थासत, सुमु थासत साल।
सुमुल थासत सेल।
सुमु सुमु थासत साल।
माजायो, सुमु थासत साल हो। कति वर्ष पुग्यो भनेर सोध्यो भने म म्यात्सारिए हो भनेर, म्यात्सारिए हो भनेर सोध्छ तपाईँलाई, कति वर्षको हो भनेर। अनि तपाईँले भन्नुहुन्छ सुमु नानुन सुमु थासत साल ये हो भने म 25 वर्षको हो, यसरी भन्नु पर्यो। ल अब अर्को नम्बरमा जाउँ हामी। सोङी, सो तलको ङ फाचिम यता ईसँग जोडिएर संयोजन भएर सोङी। सोङी भनेको के हो भन्दाखेरि थुङ्गा, केही कुराहरूको थुङ्गा या झुप्पा, झुप्पा अङ्गुरहरूको झुप्पा भने जस्तो क्या।
इङ्ग्लिसको उच्चारण चाहिँ नि भन्ने हुन्छ नि त होइन म्याम, यसमा त सोमी भनेको त
के को उच्चारण?
सोमी नि।
सोमी होइन, ङो, ङो, सोङी हुन्छ, सोङी,
हजुर ए
सोङी,
मी हुन्छ कि नि? ए सोङी हो।
सोङी।
सोङी हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ लेखिदिएको छु मैले सोङी।
हुन्छ।
सोङी भनेको झुप्पा या थुङ्गाहरूको बारेमा बताउँदा पनि तपाईँले चाहिँ के को युज गर्नु पर्यो? के को युज गर्नु पर्यो? हानादुरको युज गर्नु।
सोङ।
हाना दुर्को
खाना।
अब झुप्पा त के को हुन्छ? अङ्गुरको त झुप्पा हुन्छ नि।
अङ्गुरको।
हजुर हजुर।
अङ्गुर दुई झुप्पा कसरी भन्ने?
हजुर।
अङ्गुरलाई फोदो भन्छ कोरियनमा।
सोनी सोङी अङ्गुरलाई के भन्छ अरे अङ्गुरलाई?
फोदो।
포도, अँ,
फोदो। फोदो दु सोङी।
맞아요. 잘했어요. 어, 포도 두 송이 अङ्गुर दुई झुप्पा।
सोङ्गे।
तपाईँले यसरी किन्दाखेरि मार्केटमा गएर पनि यसरी किन्नु पर्ने हुन्छ। अब थुङ्गा भनेको फुलको थुङ्गा हुन्छ नि त, त्यही भएर जस्तो इक्जाम्पल फुलको थुङ्गा, फुल कोत भन्छ।
थुङ्गालाई पनि फुलको थुङ्गालाई के भन्छ?
म तपाईँलाई देखाउँदैछु,
थुङ्गालाई के?
वाइफाई
हेर्नुहोस् है, एकछिन पर्खनुहोस्। फुलको 12 थुङ्गा कसरी भन्ने हेर्नुहोस् है। फुलको फुल 12 थुङ्गा कसरी भन्ने भन्दाखेरि फुललाई चाहिँ कोरियामा के भन्छ?
बाह्र।
कत। क डबल क को क आउँछ, अनि त्यसपछि कोलाई तल फाचिम चाहिँ छ,
गो
छ फाचिम आउँछ।
गोच गोच।
अँ, कोत, कोत यसको इक्जाम्पल चाहिँ कोच होइन कि म तपाईँलाई हेर्नुहोस् पहिले कोत। अब यल्दु 12लाई त यल कसरी भन्ने?
बाह्रलाई बाह्रलाई यस।
दु।
अँ, भन्नुहोस्।
यल्दु।
यस।
एल टू।
अँ,
यसेत।
एल टू।
अनि य
अँ,
टङ्गी।
सोङी सोङी के त्यही हो।
कोत, कोत भनेको फुल, कोत।
गोते हो म्याम, म त गोत।
यल कोत भनेको फुल। यो अस्ति हामीले पढेको छ नि तपाईँलाई, तल फाचीमा चाहिँ यो छ वाला फाचीमा आयो भने हामीले त भनेर आधा त त भनेर युज गर्छ नि त, त्यही भएर कत भनेको फुल। तपाईँले यो पढ्दा पढ्दा यो सँगसँगै मिनिङ पनि पढ्नु पर्यो, मिनिङ पनि तपाईँलाई याद हुनु पर्यो।
कोट एल टू।
फुल, फुल भनेको कोत हो, कोतलाई कोरियन भाषामा फुल भनिन्छ। यो कुरा तपाईँले बुझ्न पर्यो। अब हामी अर्को नम्बरमा जाउँ, अलिकति हेरौँ न, हाम्रो टाइम भइसक्यो। अब हेर्नुहोस् है, अर्को हेरौँ। यो चाहिँ नै यो के हो भन्नुहोस् त?
डङ।
दोङ, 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 दोङ।
दङ। दङ। दोङ।
सोङ।
दोङ।
अपार्टमेन्ट, अपार्टमेन्टहरू गन्दा, अपार्टमेन्ट गन्दा या अपार्टमेन्टहरूको बारेमा भन्दाखेरि दोङको युज हुन्छ। अब अपार्टमेन्ट नै अपार्टमेन्ट हुन्छ नि त कोरियामा त। अब हाम्रो नेपालमा त एकदम कम देखिन्छ अपार्टमेन्टहरू, त्यहाँ त विदेशमा त अब कोरियामा त एकदमै धेरै अपार्टमेन्टहरू हुन्छ। अब अपार्टमेन्ट कसरी गन्ने, जस्तो अपार्टमेन्ट 3वटा कसरी भन्ने?
अर्को फ्लाइट फ्लाइट फ्ल्याट फ्लाइट होइन, घरको फ्ल्याट।
आफाथु सेथोङ।
के भन् म अपार्ट
अपार्टमेन्ट
आफाथु सेथोङ।
अपार्टमेन्टलाई के भन्छ अरे?
आफाथु भन्छ, आफाथु, आफाथु।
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 अँ, आपाथु, आपाथु भन्ने अस्ति एउटा सङ फेमस भएको थियो नि, आपाथु, आपाथु, आपाथु भनेको अपार्टमेन्ट।
आफा। आफाथु भनेको
यो ओरिजिनल थ हो है, लास्टको ओरिजिनल थ।
आफाथु।
आपाथु। अनि तिनवटालाई कसरी भन्ने?
से। डङ।
अँ, अँ, सेदङ, दङ, आपाथु सेदङ।
आफाथु सेत। त्यसपछि दोङ।
तपाईँले हुन्छ नि यस्तो,
आफाथु सेत दोङ।
आपाथु सेदङ यस्तो तपाईँको हुन्छ नि इक्जाममा पनि आउँछ है यस्तो कुराहरू। यो चाहिँ नि खाली ठाउँ भर्नेमा अब तपाईँहरूलाई हामी बिस्तारै अब हल्का इक्जामहरू पनि गर्दै जाने हो। अब इक्जाम हुन्छ हाम्रो लगभग यही हप्तादेखि, हप्तामा एक दिन चाहिँ मेबी फ्राइडे चाहिँ तपाईँहरूको इक्जाम पनि हुन्छ क्या। इक्जामहरूमा यस्तो आउँछ, तपाईँको छान्नुपर्ने हुन्छ, खाली ठाउँ भर्नुपर्ने हुन्छ। यहाँ अपार्टमेन्टमा तपाईँले के हाल्ने, दोङ हाल्ने कि गे हाल्ने कि ओटा हाल्ने कि के हाल्ने, यसरी तपाईँले छानेर हाल्नुपर्ने हुन्छ। इक्जाम हुन्छ, परीक्षा हो, त्यसरी त्यही भएर राम्रो तपाईँले चाहिँ नि यसको याद गर्नु पर्यो।